अब यो अनमोल केसीको यो फर्की फर्की फिल्म हेर्न आएको।
फिल्म हेर्न आज प्रिमियर सो।
पशुपति आएको होइन?
हजुर। हामी कहाँ आएको अरे? प्रिमियर सो होइन? फर्की फर्की। Hi guys. हामी बालपनमा फर्कियो अरे, अहिले चाहिँ फर्की फर्की हेर्न आउँदैछौँ। तपाईँ पनि आउनुहोस् है गाइस। ओके, कस्तो राम्रो छ। यसको यो ट्रेलरले नै मन पुतुल पुतुल भएर हामी दुईवटा त आयौँ।
प्रिमियरमा हामी आइपुगेको छौँ, तपाईँहरू पनि सो हेर्न आइपुग्नु होला।
हामी त फेरि पनि आउँछौँ।
फेरि पनि आउँछौँ।
होइन?
हजुर।
तपाईँ पनि आउनुहोस् है। ओके।
एकदमै फिल्ममा इन्जोय गरेँ, राम्रो लाग्यो फिल्म, धेरै राम्रो लाग्यो। म पर्खी भइरहेको थिएँ अनमोलको।
नमस्कार, म यम बराल। आज अत्यन्त म गौरवान्वित छु, खुसी छु कि निकै पछि मैले नेपाली चलचित्र हेरेको, तर आज एकदमै राम्रो चलचित्र मैले हेर्ने मौका पाएँ। यसको लागि इन्टायर टिमलाई म बधाई तथा शुभकामना दिन चाहन्छु।
जति इफोर्ट लगाएको छ, त्यो नेपाली सिनेमाले सम्झिरहनेछ। र यो सिनेमा सम्पूर्ण आदरणीय दर्शकहरू जसले नेपाली सिनेमालाई माया गर्नुहुन्छ, उहाँहरूले हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
त्यो फर्की फर्की हेरेपछि म फेरि पनि अर्कोचोटि हेर्न मन लागेको छ।
भए पनि, युथफुल भए पनि केही इस्युजहरूको बारेमा चाहिँ कुरा गरेको छ। मलाई के मन पर्यो भन्यो भने, मलाई भन्न पर्दा चाहिँ सुपरनेचुरल कुराहरू छ, फन कुराहरू छ, तर कतै न कतै गएर बुलिङसँग जोडिएको छ। त्यही भएर हामीले चाहिँ बालबालिकालाई स्कुलमा कसरी पठाइरहेको छौँ, घरमा के वातावरण दिइरहेको छौँ। So it also talks about the issue in a very subtle way. So मलाई चाहिँ मेरो मन परेको पक्ष चाहिँ मलाई त्यो हो। धन्यवाद।
नमस्ते हजुरहरू सबैलाई and congratulation all the team. फर्की फर्कीसम्म मैले एक्सपेक्टेसन त थियो, तर यति धेरै एक्सपेक्टेसन चाहिँ थिएन। मलाई एकदमै मन पर्यो। I hope हामीले पनि, we विस हामीले पनि यसरी टाइम लुपमा जान सक्थ्यौँ, तर लाइफमा पोसिबल त छैन। तर
नमस्ते सबैजनालाई। फिल्मको बारेमा भन्नुपर्दा चाहिँ मलाई पनि एकदमै राम्रो लाग्यो। I think we found a very stylish director पनि। उहाँको हरेक फ्रेमदेखि लिएर सबै कुराहरू पनि मलाई एकदमै स्टाइलिस, एकदमै ब्युटिफुल, सबै क्यारेक्टरहरू पनि यस्तो ब्युटिफुल देख्नु भएको थियो। अनि फिल्म सुरुदेखि लास्टसम्म हेर्दा पनि एकदमै इन्टरटेनिङ लाग्यो। So I think this film deserves a lot of success.
होइन, अब एउटा नयाँ जर्नी स्टार्ट भएको छ। मेरो लाइफ पनि एउटा नयाँ सिनेमा स्टार्ट भएको जस्तो भएको छ। अनि I am actually really enjoying it. त्यही हो।
Hats off to Suyog Dai and Anmol and the whole Farki Farki team. It was so amazing. Absolutely loved it. Each and every part, सबै एकदम रमाइलो लाग्यो मलाई त यो मुभी पर्फेक्ट।
राम्रो लाग्यो। अहिले न्यू जेनेरेसनहरूलाई विशेष गरेर यो कुराखानालाई भन्दा पनि अब अहिले नयाँ पिँढीहरूलाई असाध्यै राम्रो छ। अनमोल त जस्तो किसिमको एक्टिङमा पनि एकदमै सुट छ, एकदम राम्रो अभिनय गर्न सकिन्छ चाहिँ नायक हो र नायिका पनि एकदम राम्रो छ। त्यसमा जसले आफ्नो अभिनय निर्वाह गर्नुभएको छ, आफ्नो रोल निर्वाह गर्नुभएको छ, सबैले राम्रो न्याय गरेको जस्तो मलाई लाग्छ। र
बेलामा तहल्का मचाइसक्नु भएको थियो, होइन? अहिले अब छोराले तहल्का मचाइदिइरहेछ र यो फिल्मबाट त झनै धेरै आशा लिन सकिन्छ अनमोलबाट। र अनमोल र
दर्शकहरूले, हाम्रो दर्शकहरूले मूल्याङ्कन गर्नुपर्ने चिज हो। अब भोलिदेखि हलमा नेपालभरि र विदेशमा पनि लाग्दैछ। सो अब दर्शकलाई यसलाई सही प्रतिक्रिया दिनुहुन्छ, यसको मूल्याङ्कन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हाम्रो तर्फबाट सबैलाई शुभकामना। अलिकति नयाँ कन्सेप्टमा बनेको छ।
ब्युटिफुल। अघि यतिले भने जस्तै सबै आर्टिस्टको कामहरू एकदमै उत्कृष्ट प्रयास गर्नुभएको छ। सबैलाई म बधाई दिन चाहन्छु। नयाँ आर्टिस्ट भाइ बहिनीहरूले पनि, स्मृति र भाइलाई पनि म धेरै शुभकामना दिन चाहन्छु। सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। एउटा नयाँ प्रयास गर्नुभएको छ, सफलताको शुभकामना।
दाइको सबै शब्द मैले सापट लिएर यता कपी पेस्ट गरिदिएँ। चलचित्र फर्की फर्की डिफ्रेन्ट जनरामा बनेको रहेछ। अभियसली लभ स्टोरी हो, तर प्रस्तुतिकरण टोटली डिफ्रेन्ट छ। निर्देशकज्यूको काम एकदम अत्यन्तै राम्रो लाग्यो मलाई। कलाकारमा चाहिँ कोही भन्दा कोही कमी रहेछ। धेरै पछि अब पहिला पनि मलाई अनमोल राम्रो लाग्थ्यो, अभियसली आज पनि राम्रो लाग्छ। तर यसमा चाहिँ अलिक विशेष तरिकाले अलिक धेरै मेहनत गरेको पाएँ मैले अभिनय।
फिल्म नयाँ कन्सेप्टको रहेछ नेपाली फिल्ममा। अहिलेसम्म नेपाली इन्डस्ट्रीमा यस्तो कन्सेप्टको फिल्म बनेको थिएन। So many many congratulations to Suyog होइन, अनि एन्टायर टिम, जसिता, अनमोल, एन्टायर क्रुको एकदमै राम्रो लाग्यो फिल्म।
घरमा चाहिँ लभ स्टोरी टेलिङ भइरहेछ। मलाई त बिल्कुलै नयाँ र फ्रेस स्टोरी लाग्यो।
सिनेमा भर्खर हेरेर आयौँ हामी सबै साथीहरूले। विशेष गरेर सम्पूर्ण टिमलाई शुभकामना छ भन्न चाहन्छु। अब
हाम्रो ह्यान्डसम भाइसँग बसेर हेर्ने सो अवसर पाइयो। फर्की फर्की फिल्मको नयाँ कथा विषयवस्तु मलाई लाग्यो। ज्यादै राम्रो तरिकाले छायाङ्कन गरिएको छ, ज्यादै मिठो कथा विषयवस्तु उठान गरेको छ।
धेरै नै अर्ग्यानिक भन्छु होइन, नयाँ पुस्ता युवा पुस्ताहरूको लागि एकदमै राम्रो छ।
राम्रो छ, एकदमै फिल्मको रिचनेस छ, फिल्मको क्वालिटी हेर्दाखेरि चाहिँ यो नेपाली चलचित्रमा पनि प्राविधिक रूपमा यति राम्रो चलचित्रहरू पिक्चरको क्वालिटीको हिसाबले हेर्ने भने एकदमै राम्रो बनेको छ। र जसरी चाहिँ एउटा हामीले कोरियन मुभी हेर्छौँ, त्यसकै दाँजोमा कोरियन मुभी त संसारमा राम्रो मुभीमा गनिन थालेको छ नि, उनीहरूको आफ्नै एउटा वे हुन्छ, एउटा प्याटर्न हुन्छ, त्यही प्याटर्नमा यो चलचित्रलाई ढालिएको।
लाग्यो कि लागेन?
अवश्य लाग्छ नि, अलिअलि उहाँ अलिक फेन्सी खालको चाहिँ छ, हामीलाई फेन्सी खालको जे भए पनि अब जस धेरै इन्जोय गर्ने हाँस्ने ठाउँ पनि धेरै रहेछ, राम्रो लाग्यो।
के हो त, टाइम लुप हानिदिने हो? एक टाइम लुप हानेर ब्याकमा गएर फेरि रोमान्स गरेर आउने हो?
फेरि ब्याकमा गएर आउनुपर्ने जस्तो भयो।
उमेर जाँदैन होला नि त, मन गएर के गर्नु।
हस्,
नमस्ते, केही प्रश्न छ भने राखिदिनु होला।
कस्तो लाग्यो तपाईँलाई फर्की फर्की?
उत्कृष्ट। अहिलेको यङ जेनेरेसनले जुन फिल्म हेर्न चाहना गरेको छ, सम्भवतः अनमोल केसी जस्तो मेगा स्टार, जसिता जस्तो रूप र अभिनयको खानी र हरेक कलाकारको एकदमै राम्रो पर्फर्मेन्स छ। कृष्ण मल्ल जस्तो लेजेन्ड। अब म सबै कलाकार त चिन्दिनँ, म अलि डिफ्रेन्ट फिल्डको मान्छे हो, तर आदरणीय सदाबहार नायक भुवन केसीज्यूले हिजो मलाई इन्भाइट गरिसकेपछि म एक्साइटेड थिएँ, कतिखेर यो मुभी हेर्छु। म भर्खरै अनमोल भाइ अनि त्यसपछि सबैसँग बसेर यो फिल्म हेरेर आएको छु र एकदमै राम्रो छ। अब डिफ्रेन्ट फिल्महरू हुन्छ, जस्तो नाला पानीको आफ्नै महत्त्व छ, दस गजाको आफ्नै महत्त्व थियो होला, पुजार सार्कीको आफ्नै महत्त्व होला, र यो पनि one of the best movie हो। मलाई जहाँसम्म लाग्छ अहिलेको टिनेजर्सहरूको लागि आइकन बनेको अनमोल केसी मेगा स्टार, उहाँ वास्तवमा नेपालको अत्यन्तै राम्रो नायक हो। लुकिङ भेरी ह्यान्डसम, एक्सिलेन्ट अभिनय छ। मलाई त एकदमै मन परेर डिरेक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कमर्सियली पनि सक्सेसफुल हुन्छ भन्ने मेरो अनुमान हो। र यो फिल्मलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। Any more question please?
हेर्नुपर्छ नि त है। सेन्टरमै आउनुभएको तपाईँ पनि? फर्की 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 हेर्दै पकवान खाँदै होइन।
एकदम राम्रो लाग्यो यहाँ भन्दा नि अब यता त्यस्तो
हो। गाइस, हामी फिल्म हेर्न आएको होइन त? हेर्नु कस्तो लाग्यो? कुन हेर्नुभएको? फर्की फर्की। के अरे, कस्तो लाग्यो मुभी?
राम्रो।
के बुझ्नुभयो त्यसबाट?
यसबाट भगवान्ले फेरि पनि चान्स दिनुभयो भने राम्रो गर्नुपर्छ भन्ने।
अनि आम दर्शकलाई के भन्नुहुन्छ त?
सबैजनालाई यो मुभी हेर्न आउनु होला, फर्की फर्की भनेर। फर्की फर्की हेर्नलाई।
फर्की फर्की प्रिमियर सो तपाईँहरू पनि आउनुहोस् है। हामी फर्की फर्की सबैले हेरिदिनु होला। कस्तो लाग्यो दिदी फर्की फर्की?
एकदम राम्रो।
एकदम राम्रो छ। कस्तो लाग्यो?
भोलिदेखि लाग्दैछ, सबैजनाले थिएटर, नजिकै थिएटरमा गएर हेर्नु होला फर्की फर्की।